पैया गुडान लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडान लाग्या।
घरको छानो फेरिन्छ।
एकदमै फेरिन्छ। अब चराचुरुङ्गीहरू उनीहरू नै मेरो पहिलो गुरु हो हैन।
नेपाल आइडल विजेताको नाम रवि ओड वाचन हुँदा त्यो स्टेजबाट आमालाई कसरी सम्झनु भयो?
एकदम त्यो अब एकदम अलगै टाइपको फिल छ हैन। मलाई यस्तो पनि लाग्छ यो सक्सेसमा चाहिँ धेरै ठाउँबाट मेरो मम्मीले पनि मलाई हेरिराख्नु भएको होला हैन। नेपाल आइडलको स्टेजमा नै मैले ल्याएर चाहिँ प्रस्तुत गर्ने बुवालाई एज अ भन्ने मेरो एउटा सपना थियो, त्यो चाहिँ भएन। त्यो सपना नभएर पनि म एकदम भावुक भएको थिएँ त्यो दिन। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला। ए पर्पजहरू अब आइरहेको छैन भन अहिलेसम्म।
नेपाल रैबार समय र खबर हेर्दै हुनुहुन्छ र म तपाईँहरूका साथमा उपस्थित छु महेश पाण्डे। आज मसँग कुराकानीका लागि नेपाल आइडल सिजन 2 का विजेता रवि ओड हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्ते,
सर्वप्रथम नेपाल रैबार टिमको सम्पूर्ण टिमको तर्फबाट तपाईँलाई बधाई छ।
thank you, thank you so much, धेरै धेरै धन्यवाद।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ नेपाल आइडलको सिजन 2 जिते विजेता भइसकेपछि के कस्ता प्रतिक्रियाहरू पाइरहनु भएको छ? केही प्रतिक्रियाहरू सम्झनुहुन्छ?
एकदमै जुन किसिमले मैले नेपाल आइडल जितेको छु हैन, जुन किसिमको मेरो प्रोग्रेस छ त्यो किसिमको हेर्दा चाहिँ सबैजनाले साथ सपोर्टले गर्दा हैन एज अ नेपाल आइडल जितेँ, सबैले राम्रै भन्नुभएको छ, नराम्रो पनि भन्नुभएको छ। सो सबैजनाले चाहिँ पोजिटिभली लिएर चाहिँ अगाडि बढेको छु, यही नै मेरो हतियार।
निकै सङ्घर्षमय रहेको थियो तपाईँको नेपाल आइडल अथवा जीवन पाटो नै। हामी जीवन पाटोका केही सङ्घर्षका कथाहरू पनि उखेल्ने प्रयास गर्नेछौँ यहाँ र तपाईँको यसपछिका केही आगामी दिनहरू पनि हाम्रा दर्शकहरूलाई हामी बताउनेछौँ। रवि ओडलाई नेपाल आइडल अथवा नेपाल आइडल रवि ओड अहिले दुवै एकै नाम भएको छ, कसरी हेर्नुहुन्छ नेपाल आइडललाई? रवि ओडले कसरी हेर्नुभएको छ?
नेपाल आइडल भनेको अनि AP1 जुन नेपाल आइडलको एन्टायर टिम छ, त्यो टिम भनेको एउटा फ्रेन्चाइज जुन भित्र्याइयो हैन। सो उहाँहरूले एउटा लो लेभलको मान्छेलाई कसरी हाइट लेभलमा ल्याउँछ र कसरी मेन्टेन गर्नुपर्छ त्यो सिकाउँछ हैन। सो त्यो कुराहरू धेरै सिक्ने अवसर पाएँ नेपाल आइडलले जुन एउटा नाम दिनुभएको छ हैन, रवि ओड भनेको यो भनेर सबै समक्ष चिनाउनु भएको छ, त्यो पाएँ। सो त्यसलाई चाहिँ मैले कतिको गर्न सक्छु त्यो मेरो कुरा हैन। सो दर्शक जति पनि सपोर्टर हुनुहुन्छ, जति पनि मलाई माया गर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण जति पनि हुनुहुन्छ देश विदेशमा बस्नुहुने सबैजनाले चाहिँ जुन किसिमको मलाई माया देखाइदिनु भयो, जुन किसिमको सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले दिन सक्ने भनेको यही गीत सङ्गीत हो हैन। सो
पक्कै पनि अब तपाईँलाई एउटा तपाईँले जित्नुमा पछाडि धेरै तपाईँको आफ्नो प्रतिभा लगायत धेरै कारणहरू हुन सक्छन् र तपाईँको पारिवारिक अवस्था अथवा आर्थिक अवस्था एउटा कारण रहन सक्यो हामीले मिडियाबाट बाहिरबाट केलाउँदा। र अब तपाईँलाई म पारिवारिक गरिब अथवा स्थिति कमजोर भए पनि गायनमा कमी छैन है भन्ने च्यालेन्ज तपाईँलाई छ, कसरी प्रमाणित गर्नुहुन्छ अबका दिनमा? के छ प्लानहरू? अथवा म अब गायनमा पनि नेपाल आइडल नै हुँ अथवा आइडल जित्नका लागि नै त्यो दावेदार नै हुँ, जसरी जितेँ मैले गायनमा पनि म यो प्रमाणित गर्न सक्छु भन्ने केही त्यस्तो सोच्नु भएको छ अहिले नै, अथवा कसरी आउनुहुन्छ अब?
एकदम अब एज अब धेरै कुराहरू भएको छ हैन। एज अब हामी क्याम्पेनमा हुन्छौँ, हामीहरूको बारेमा कहाँ के भइरहेको हुन्छ हामीहरूलाई थाहै हुँदैन। सो त्यो अचानक मिडियामा आउँदाखेरि चाहिँ ए के आयो त यो हैन, हेर्दाखेरि अचम्म लाग्छ, बाफ्रे यो के भयो त ला है। अनि त्यो किसिमले अब म मेरो एज अ लाइफस्टाइल हेर्दाखेरि चाहिँ म अब जुन ठाउँबाट आएँ, जुन कम्युनिटीबाट आएँ, जुन परिवेशबाट आएँ, त्यो एकदमै सिम्पल छ हैन। सानै छ त अब यस्तो गीतहरू गाउने हैन, अब यो छहरा पहराहरू भयो, अनि हाम्रो गाउँको जुन जङ्गलहरू छ, गाई गोरुहरू, चराचुरुङ्गीहरू, उनीहरू नै मेरो पहिलो गुरु हो हैन। म त उनीहरूलाई नै गुरु, आफ्नो पहिलो गुरु चाहिँ उनीहरूलाई मान्छु, किनभने त्यो परिवेशमा म हुर्किएँ, गाई गोरु चराउँदै हैन। सानो अब स्कुल पढेर आयो, पढेर आइसक्यो भने अब कामै के छ र हैन, गाई गोरु चराउने। सो तिनीहरूसँगै हुर्किँदै बढ्दै गएँ। सो त्यसपछि कोइलीहरूले गाउँदाखेरि कु कु गर्थे हैन। सो त्यस्तै गर्दाखेरि नै उनीहरूले मेरो प्रकृति नै एज अ मलाई म गुरु मान्छु। सो त्यसपछिको आइडल, त्यसपछिको फर्मेट अनुसार जुन अब सिक्नुपर्ने कुराहरू धेरै हुन्छ हामीहरूले होइन। सो केही कुराहरू सिकेँ, केही कुराहरू सिक्दै आएँ। अहिले पार्टिसिपेटहरू सम्झाउने उनीहरू पनि मेरो गुरुहरू हो होइन। अनि हाम्रो गुरु पनि हुनुहुन्छ इन्द्र गुरु, उहाँले अब धेरै कुराहरू टेक्निकल्ली कुराहरू यसरी गाउनुपर्छ, हरकतहरू यसरी लिनुपर्छ, नोटहरू भनेको यो टाइपको धेरै कुराहरू पहिले पनि नलेज थियो। सो अहिले यहाँ नेपाल आइडलले धेरै अपडेट गराएको छ मलाई। सो सबैजनाले धेरै राम्रो सपोर्ट, धेरै राम्रो साथ दिएर यहाँसम्म पुगेँ। अनि सबभन्दा ठुलो कुरा अब जुन किसिमले म आएँ, जुन किसिमले यहाँ आएँ, जुन किसिमले मैले आफूलाई अपडेट गरेको पाएँ, त्यसमा धेरै खुसी छु। मेरो यात्रा एकदम सङ्घर्षमय रह्यो यहाँसम्म पुग्दाखेरि।
पक्कै पनि सुदूरपश्चिममा जन्मिएर तपाईँले केही परिवेश बताउन खोज्नुभयो, मैले गाई बाख्रा चराउँदाखेरि गाएका गीतहरू हामी त्योलाई जोड्छौँ हाम्रा दर्शकहरूका लागि। सुदूरपश्चिममा अथवा नेपाल आइडलमा आउनुभन्दा अगाडि, प्रवेश हुनुभन्दा अगाडि, त्यो अडिसनभन्दा अगाडि के किसिमका गीत गाउनुहुन्थ्यो र सुदूरपश्चिमकै भाषामा कुनै एउटा गीत,
म अब जस्तै सानोमा अब यस्तो भयो, अब एज अ म उता बसेर होला होइन, बुढापाखाहरूको सङ्गत थियो मेरो होइन। सानै छ त अब कि बच्चाहरू गाना गोरु बाख्रा चराउँदैन, बुढाहरू पनि जान्छ। सो उनीहरूसँगको सङ्गत रह्यो, उनीहरूले गाउने गीतहरू होइन यसो सुन्दाखेरि आनन्द लाग्थ्यो। अनि ए यसरी गाउँदै रहेछन् भने एउटा थिएन।
हामी त्यो कुनै एउटा गीत सुन्छौँ।
अब मैले धेरै पहिला सुनेको गीत पैया गुडान लाग्यो, बम्बई जाने रेलगाडीका पैया गुडान लाग्यो, अब छुटन लाग्यो पहाडका डाँडा खोला, अब छुटन लाग्यो, यो टाइपको गीत थियो हाम्रो त्यतिखेर एकदमै चलेको होइन। सो त्यही गीत हल्का है, धेरै सानै छँदा गाएको गीत है, अहिले चाहिँ ट्राई गरिरहेको छु। पैया गुडान लाग्या बम्बई जाने रेलगाडीका पैया गुडान लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। यो टाइपको अब जुन गाउँठाउँको परिवेश बनाएर जुन गीत कलेक्सन गर्नुभएको थियो त्यो
त्यो पहिया गुडेको रेलमा चढेर बम्बईसम्म पनि पुग्नुभयो
एकदमै अब यस्तो छ। अब हामीहरूको उतापट्टि धेरै मान्छेहरू भारतमा गएर काम गर्नुहुन्छ। एज अ मेरै कुराहरू गर्दा पनि, एज अ मेरै फ्यामिलीको कुरा गर्दा पनि मेरो बुवा नै इन्डिया हुनुहुन्छ होइन। सो यस्तो हुन्छ, जुन फ्यामिलीमा अगाडिको मान्छे के गर्छ धेरै कुराहरू त्यहीँबाट प्रेरित हुन्छ। जस्तै भनिन्छ अब डक्टरको छोरा डक्टर नै हुनुपर्छ होइन, इन्जिनियरको छोरा इन्जिनियर हुन्छ, परिवेशमा हुर्किन्छ होइन।
वा त्यो परिवेशमा हुर्किन्छ।
तर अब यस्तो हुन्छ, जस्तै परिवेशले धेरै इफेक्ट पार्छ मान्छेलाई होइन। मेरो बाजे गीत गाउनुहुन्थ्यो होइन, सो मलाई थाहा थिएन बाजे गीत गाउनुहुन्थ्यो।
हामीले सुनेका छौँ आमा पनि गाउनुहुन्थ्यो।
मम्मीले अब मम्मी भन्दा पनि अब मम्मीको एउटा ड्रिम थियो, उहाँले अब हाम्रो अब सानै छँदा रेडियो थियो होइन, टेपहरू, अनि उसमा चाहिँ गीतहरू बज्थ्यो। अनि मेरो सानो छँदाको फोटोहरू पनि त्यस्तै थियो, एउटा मम्मी म अनि टेप लिएर बसेको फोटोहरू थियो।
नेपाल आइडल विजेताको नाम रवि ओड वाचन हुँदा त्यो स्टेजबाट आमालाई कसरी सम्झनु भयो?
एकदम त्यो अब एकदम अलग्गै टाइपको फिल छ होइन। कस्तो भन्दाखेरि अब अहिलेसम्म एउटा बाहिरी सपोर्ट पाएँ नि मैले, जुन एक किसिमको आशीर्वाद पाएँ, सो सबैको आशीर्वाद पाएँ। साथसाथै मलाई यस्तो पनि लाग्छ यो सक्सेसमा चाहिँ धेरै ठाउँबाट मेरो मम्मीले पनि मलाई हेरिराख्नु भएको होला होइन। ल छोराले राम्रो काम गर्यो भने एकदम त्यो पलहरू सम्झिँदाखेरि एकदम भावुक भइन्छ एकदम।
पक्कै पनि यो भावुकताको कुरा मानिस भावनाले जोडिएको हुन्छ। बुवा भारतमा काम गर्दै हुनुहुन्छ, घरमा भाइहरू हुनुहुन्छ, दिदीहरू उतै हुनुहुन्छ, आमा हुनुहुन्छ, अर्को आमा। त्यो परिवेशबाट हुर्केको आज नेपालकै छोरा बन्नुभएको छ, नेपाल आइडल जित्नु भएको छ। आगामी दिनमा तपाईँलाई तपाईँका फ्यान लाखौँ करोडौँ फ्यान भएका छन् देश विदेशबाट, तपाईँले कतिको हेर्न पाउनु भएको छ ती प्रतिक्रियाहरू। अब त्यो फ्यानहरूलाई खुसी बनाउनका लागि तपाईँ के गर्नुहुन्छ? साङ्गीतिक क्षेत्रमा नेपालले रविबाट के पाउँछ?
अब एज अ नेपाल आइडलको ताज मैले विन गरिसकेँ भने र शिरमा चढाइसकेँ भने त्यसको रेस्पोन्सिबिलिटी मैले निभाउनु पर्ने हुन्छ। सो मैले गर्न सक्ने काम, मैले दिन सक्ने काम तपाईँहरूलाई गीत सङ्गीत नै हो। सो मैले धेरै कुराहरू केही दिन सक्छु होइन। सो गीत सङ्गीत नै मेरो लाइफको अब एउटा पाटो भइसकेको छ। सो त्यसैलाई नै लिएर अगाडि बढ्नेछु। त्यसमा अझै तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। केही प्रोजेक्टहरू छ जुन चाहिँ एकदम मेरो एउटा ठाउँको लोकालिटीलाई चिनाउने टाइपको प्रोजेक्ट लिएर आउनेछु, जुन चाहिँ मलाई चाहिँ सुहाउँदो छ। सबैले भन्नुहुन्छ एउटा लोक पपमा लोक देउडा लोक भाकाहरू रवि राम्रो गाउँछ होइन। सो त्यो साथसाथै प्लेब्याक सिङ्गरको लागि पनि राम्रो छ भन्ने जुन सबैको कमेन्टहरू म हेरिरहेको हुन्छु राम्रो टाइपको। सो त्यसैले लिएर अगाडि बढ्नेछु, केही नयाँ देखाउनेछु।
पक्कै पनि हामीले नेपाल आइडलमा तपाईँले हरेक किसिमका गीत गाएको सुन्यौँ, तर रवि ओड कस्तो गायक हो, कुन गीत गाउन मन पराउँछ वा आगामी दिनमा कुन गायक भनेर चिन्न सक्छौँ?
त्यही उहाँहरूले अब धेरैले त्यही भनेछ होइन, लोक पपहरू राम्रो गाउँछ, लोकहरू लोकगीतहरू अनि प्लेब्याक सिङ्गिङको लागि राम्रो छ। त्यो अब उहाँहरूले नै छनौट गरिसक्यो मलाई चाहिँ अब होइन, लोक र उसको लागि राम्रो छ। अब मैले चाहिँ आफ्नो केही डिफ्रेन्ट देखाउने प्रयास गर्दैछु। अब आउँदो प्रोजेक्टहरू त्यही केही तयार गरेको छु। सो
भारतमा भएका बुवा फर्कनुहुन्छ अब?
एकदमै अब अहिले चाहिँ बुवा एकदम खुसी हुनुहुन्छ होइन। अब मैले चाहिँ नेपाल आइडलको स्टेजमा नै मैले ल्याएर चाहिँ प्रस्तुत गर्ने बुवालाई एज अ भन्ने मेरो एउटा सपना थियो, त्यो चाहिँ भएन। त्यो सपना नभएर पनि म एकदम भावुक भएको थिएँ त्यो दिन। सो अब चाहिँ बुवालाई त्यतिखेर मैले फोन गरेँ होइन, त्यतिखेर फोन गर्दाखेरि चाहिँ बुवा एकदम खुसी हुनुहुन्थ्यो, रुनु भएको थियो होइन।
के भन्नुभयो? हामीले फेसबुक लाइभ हेरेका थियौँ बुवाको, बुवालाई पनि उता यहाँ तपाईँको विजेताको नाम घोषणा भएसँगै उता बुवालाई फुलमाला अबिरले रङ्गाइसक्नु भएको थियो।
एकदम
के भयो फोनमा पहिलो कल के भएको थियो, के भन्नु?
मैले अब एज अ विन गरिसक्यो भने अब मेरो पहिलो कल नै अब बुवा मम्मीलाई घर परिवारले नै गएको थियो। सो मम्मी यतै आउनु भएको थियो, बुवालाई गरेँ, बुवालाई चाहिँ भने मैले विन गरेँ भने बुवा लाइभ हेरिराख्नु भएको रहेछ, अब सबैजना उता लाइभ हेरिराख्नु भएको रहेछ। सो उहाँले भन्यो हामीले थाहा पायो भने, अनि सबैजना खुसी हुनुभएको थियो। अनि बुवा एकदम रुनुभयो। अब जुन एउटा किसिमको हुन्थ्यो गाउँमा होइन, अब म त्यतिखेर डान्समा पनि जान्थेँ। अब डान्समा स्पेसली मान्छेहरू लाग्छ अनि धेरै कुराहरू गर्छ पनि होइन। सो अब हामीहरूको उतातिर अब डान्समा लाग्यो भने यो बिग्रियो भन्ने होइन, कला सङ्गीतमा लाग्यो भने यो बिग्रियो, अब तेरो छोराको कामै छैन भन्ने एउटा टाइपको एउटा हुन्थ्यो होइन। सो मसँगको साथीभाइहरू पैसा घरमा पठाउँछ होइन, पैसा विदेशबाट। सो मैले चाहिँ अहिलेसम्म केही दिन सकेको थिएन। सो त्यो गर्दा चाहिँ त्यो प्रेसर चाहिँ मेरो बुवालाई थियो मभन्दा पनि।
एकैचोटि ठुलो उपहार दिनुभएको छ, सबै असुल गर्यो होला यो उपहारले।
होइन, अब सबैजनाको माया सपोर्टले हो। सबैभन्दा ठुलो त अब सबैभन्दा ठुलो मभन्दा पनि ठुलो हाम्रो जति पनि सपोर्टर हुनुहुन्छ, दर्शक श्रोताहरू, दाजुभाइ दिदीबहिनीहरू, सबैको माया हो।
दर्शक श्रोताहरू माया
यस्तो लाग्छ यो माया यसरी नै पाइराख्यो भने डेफिनेटली नै एकदम राम्रो काम अझै गर्नेछु म।
पक्कै पनि गीत सङ्गीत क्षेत्रमा तपाईँले निरन्तर आफ्नो एकभन्दा अर्को प्रस्तुति दमदार दिँदै जानुहोला र यो दर्शकहरूको माया, यो हाम्रो माया, यो सबैको साथ यसरी नै तपाईँहरूले पाइरहनुहुनेछ। अझै शुभकामना दिन चाहन्छौँ आगामी जीवनको लागि। हामी लगभग अन्त्यतिर छौँ। एउटा गीत तपाईँलाई मनपर्ने जुनसुकै गीत,
मलाई चाहिँ एकदम हल्का राम्रो लागेको थियो होइन। गीत त धेरै मनपर्छ, सबै राम्रो लाग्छ होइन। मैले चाहिँ अब एकदम मन पराएको हाम्रो सुन साइली सुन साइली गाउँछ है त म। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो म तेलै हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला।
धेरै माया पाउनु भएको छ, घरको छानो फेरिन्छ?
एकदमै फेरिन्छ अब।
नेपाल आइडलमा आइसकेपछि यति परिचित हुनुभयो, प्रपोजहरू कतिका आइरहेका छन् अथवा त्यो कुराहरू के के कस्तो छ?
ए पर्पजहरू अब आइरहेको छैन भनौँ अहिलेसम्म नै, सबैले माया गरिदिइराख्नु भएको छ, त्यही नै ठुलो कुरा हो।
नेपाल आइडलभित्र सम्झनै पर्ने एउटा नाम,
नेपाल आइडलभित्र सम्झनै पर्ने एउटा नाम भन्दा पनि धेरै नामहरू छ, सबैको नाम एउटा पल नै छ।
कुनै एउटा लिनुहुन्छ?
नेपाल आइडलभित्रको जुन यात्रा छ मेरो, त्यो सम्झिँदाखेरि नै भावुक नै हुन्छ। सबैजना एकदम राम्रो हुनुहुन्छ,
अन्त्यमा हामीलाई देश विदेशबाट हेर्ने दर्शकहरूलाई के तपाईँले सबैले बधाई दिइरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
एकदम सबैजनाले मलाई बधाई दिइराख्नु भएको छ होइन, सबैजनाहरूले राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै तपाईँहरूको साथ सपोर्ट पाइराखौँ ताकि म आगामी दिनमा मेरो हौसला मलाई चाहिँ पुसअप गर्ने काम तपाईँको हुनेछ। सो धेरैभन्दा धेरै अझै साथ र सपोर्टको अपेक्षा गरेको छु, यही नै भन्न चाहन्छु सबैजनालाई।
रवि ओडको साङ्गीतिक यात्रा र यो जीवन उज्जवल रहोस्, नेपाल रविवारको तर्फबाट तपाईँलाई कामना।
एकदमै धन्यवाद। तपाईँले जुन म भित्र गुम्सिएको कुराहरू होइन दर्शक समक्ष पुर्याइदिनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र नेपाल रैबार जुन अनलाइन टिभी रहेको छ उहाँलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला, हेर्दै गर्नुहोला भन्न चाहन्छु।
यो समय र संवादका लागि धन्यवाद। दर्शकहरू, देश विदेशबाट नेपाल रैबार समय र खबर हेर्दै हुनुहुन्थ्यो। यति बेला हामीसँग आजको यो बसाइमा वा कुराकानीमा नेपाल आइडल सिजन 2 का विजेता रवि ओड हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानी तपाईँलाई के कस्तो लाग्यो? केही जिज्ञासा, प्रतिक्रिया या सुझाव सल्लाह भएमा हामीलाई कमेन्ट लेखी पठाउनुहोला भन्दै तपाईँहरूबाट तपाईँहरूको साथी महेश पाण्डे बिदा चाहन्छु। नमस्कार। देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। साथै तपाईँलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।